देवघाट–५, तनहुँ जिल्ला। त्रिशुली नदीको किनारमा अवस्थित यो सुन्दर गाउँ अब पर्यटन र कृषि अभ्यासको नयाँ गन्तव्य बनेको छ। पावन बाटिका एकीकृत कृषि तथा पशुपालन फर्मले मंसिर 19 गतेदेखि सर्वसाधारणका लागि अवलोकन भ्रमण खुल्ला गरेको छ। फर्ममा आगन्तुकहरूले पिकनिक स्थल, मृग पालन, पक्षी पालन, प्राकृतिक गुफा अवलोकन, मन्दिर र होम कुण्ड साथै योग र ध्यान अभ्यास गर्ने सुविधा प्राप्त गर्न सक्नेछन्। काठमाडौँको व्यस्त जीवन छोडेर आफ्नै गाउँठाउँको विकासमा योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यसहित डाक्टर प्रेमनाथ न्यौपानेले पावन बाटिका फर्म स्थापना गर्नुभएको हो। गाउँमै अवसर, गाउँमै विकास, यही सोचका साथ कृषि, पशुपालन र पर्यटनलाई एउटै ठाउँमा समेटिएको मोडेल प्रस्तुत गरिएको छ। त्रिशुली नदी नजिकै हरियाली र शान्त वातावरणले आगन्तुकलाई आकर्षित बनाउँछ। बस्दा पनि मन अड्डिने, घुम्दा पनि रमाइलो अनुभव हुने यही विशेषता पावन बाटिकालाई विशिष्ट बनाउँछ।
पावन बाटिका प्रवेश द्वारमा नै सुन्दर मृगहरूको तस्बिर राखिएको छ। यहाँ गार्ड पोस्ट पनि बनाइएको छ। यो सुन्दर पावन बाटिकाभित्र हामी अब प्रवेश गर्दैछौँ। यहाँ नजिकै एउटा सुन्दर गुफा पनि रहेको छ। हामी त्यो गुफातिर जाने बाटोतिर जाँदैछौँ। अलिकति अगाडि गएपछि गुफा अवलोकन गर्न सकिन्छ। गुफा अवलोकन गर्नको लागि गएर गुफा अवलोकन गर्न सकिन्छ। अब आउने आगन्तुकहरू यसरी तल गएर गुफासम्म जान सक्नुहुनेछ। रहेको छ। होमकुण्डमा नित्य हवन कार्य गरिन्छ। बिहानमा देवताहरू, पितृहरू सबैको निमित्त चाहिँ हवन कार्य गरिन्छ। अतृप्त आत्माहरूको तृप्ति होस् भनेर सधैँ हवन कार्य गरिन्छ। अब त्यसरी आफ्ना पितृहरूको, देवताहरूको, इष्टदेवहरूको तृप्तिको लागि जो कोहीले पनि हवन कार्यमा आफ्नो सहभागिता जनाउन सक्नेछन्। यो एउटा पावन भूमि, यहाँ देवी देवताहरूको वास रहेको छ। शिव मन्दिर, पाञ्चायन मन्दिरमा नित्य पूजा आरती गरिन्छ। होम गर्नु भनेको to do good for all, सबैको निम्ति कल्याण गर्नु। अब किनभनेदेखि होम गरेपछि वायुमण्डलमा भएका दूषित कीटाणुहरू नाश हुन्छन् र चाहिँ यो प्रदूषण जुन वायुमण्डलमा फैलिएको प्रदूषण छ त्यसलाई चाहिँ स्वच्छ बनाउन यो घिउ, तिल, जौ, चामल अग्निमा हवन गरेपछि एउटा त्यस्तो तयार हुन्छ धुवाँ, जसले गर्दा अब वायुमण्डलमा भएका ती तत्त्वहरू, विनाशकारी तत्त्वहरू नाश हुन्छन्। त्यसो भएर होम चाहिँ सबैको निम्ति कल्याणकारक छ। यो सबैको कल्याणको कामना गर्दै नित्य यहाँ हवन कार्य गरिन्छ। हामी अहिले पञ्चायन मन्दिरमा आइपुगेका छौँ। यहाँबाट मन्दिरभित्र प्रवेश गर्न सकिन्छ। पञ्चायन मन्दिरमा गणेश, देवी, नारायण, सूर्य र भगवान शिवको स्थापना गरिएको छ। पाञ्चायन अब हाम्रो हिन्दू परम्परामा पाञ्चायन पूजा नित्य घरमा पाञ्चायन पूजा गर्ने चलन छ। अहिले आधुनिक जीवन पद्धति हुनाले धेरै घरहरूमा पाञ्चायन पूजा गर्ने सम्भावना छैन। त्यसरी प्रत्येक घरमा पाञ्चायन पूजा हुन नसके पनि अहिले यहाँ मन्दिर पाञ्चायन मन्दिर बनेको हुनाले यो पाञ्चायन मन्दिरमा सहभागी भएर सधैँ आफूले पूजा गरेको अनुभूत गर्न सक्नुहुन्छ। जो आगन्तुकहरू, भक्तहरू यो पाञ्चायन मन्दिरको सेवा गर्नको लागि यहाँ मौजुद पुजारीहरूसित सम्पर्क गरेर भगवानको उपासना गर्न सकिनेछ। अब पाञ्चायन भनेको जल, तेज, वायु, आकाश, पृथ्वी सबैको प्रतिनिधित्व भएको यो तत्त्व हो। यसैले पाञ्चायनको सेवा गर्नु एउटा उत्तम कार्य हो। यसै हुनाले हाम्रो हिन्दू संस्कारमा पाञ्चायन पूजालाई विशेष महत्त्व दिइएको छ। सिद्धेश्वर महादेव मन्दिरमा, शिव मन्दिरमा आइपुगेका छौँ। यो अत्यन्तै सुन्दर ठाउँ छ। तल त्रिशुली गङ्गा बगिराखेको देखिन्छ। यो एउटा कैलाश पर्वत जस्तो प्रकृतिले नै बनाएको एकदम सुन्दर पहाड, सानो किसिमको पहाड बनेको छ। यही पहाडको टुप्पोमा अनि शिवजीको मन्दिर अवस्थित रहेको छ। यो मन्दिर भगवान शिवको साक्षात् आगमन भएको स्थान हो। यहाँ मन्दिर स्थापना गर्दा यहाँ मात्रै लगातार पानीको वर्षा भइराखेको थियो। अनि इन्द्रले यही ठाउँमा मात्रै नदीको वारी र पारी भगवान शिवको प्रवेशद्वार बनिराखेको थियो। यो त्रिशुली गङ्गा भगवान शिवको त्रिशूलबाट निस्केकी हुनाले अत्यन्त पावन गङ्गाको रूपमा मानिएको छ। अनि त्यस्तो पावन गङ्गामा भगवान शिव विराजमान हुनुभएको छ। सिद्धेश्वर सिद्धि, अब मान्छेहरू आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि भगवान सिद्धेश्वरको उपासना गर्यो भनेदेखि सम्पूर्ण इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन्। जसरी मनकामना भगवतीको उपासना गरेपछि आफ्ना इच्छा कामनाहरू पूर्ण हुन्छन्, त्यसै गरी भगवान सिद्धेश्वरको उपासनाबाट इच्छा कामनाहरू पनि पुरा हुन्छन्। अब शास्त्रमा शिव र शक्तिको अभिन्नताको वर्णन गरिएको छ। शिव बिना शक्ति रहन सक्नुहुन्न, शक्ति बिना शिव पनि रहन सक्नुहुन्न। त्यसो भएर जहाँ शक्तिको उपासना गरिन्छ त्यहाँ शिवको पनि उपासना गर्न जरुरी हुन्छ। जहाँ शिवको उपासना गरिन्छ त्यहाँ शक्तिको पनि उपासना गर्न जरुरी हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यसो भएको हुनाले मनकामना दर्शन गरेर सिद्धेश्वर भगवानको दर्शन गर्यो भने पूर्ण फल प्राप्त हुन्छ। अथवा सिद्धेश्वरको दर्शन गरेर मनकामना भगवतीको दर्शन जसले गर्छ त्यसका इच्छा कामनाहरू पूर्ण हुन्छन् भनेर उल्लेख गरिएको छ। सबै आगन्तुकहरू भगवान सिद्धेश्वरको उपासना गर्न सक्नुहुनेछ। गौपालन गरिएको छ। एकदम यी शान्त गाईहरू छन् अनि यिनीहरू अत्यन्तै सुशील छन्, दुधालु गाईहरू। अनि यहाँ आश्रममा बस्ने सबैले यिनै गाईको दुध सेवन गर्न सकिन्छ। अनि गाईको सेवा गर्न चाहने जो कोहीले पनि गौ सेवा गर्न सकिन्छ। कसैले दुहेको यस्तो पनि अवलोकन गर्ने मौका पाउनेछन्। यतापट्टि मृगहरू पालन गरिएको छ। यी मृगहरू बस्ने खोर हो यो। यहाँ यसरी रमाएर बसिराखेका छन्। उनीहरू शान्त भएर यो मृग पालनको नेपालको सबैभन्दा पहिलो फार्म हो। पावन बाटिका कृषि फार्म चाहिँ नेपालको नै मृग पालनको पहिलो फार्म हो। अहिलेसम्म अन्त मृग पालनको यो चित्तल पालन को पहिलो फर्म हो यो नेपालको नै। यहाँ आएर आगन्तुकहरू यी जङ्गली जनावरहरूको क्रीडा हेर्न सक्नुहुनेछ। यिनीहरू साँच्चै रमाइला जनावरहरू छन्। यिनीहरूको माया पाउन सकिनेछ। यहाँ पिकनिक स्थलहरू पनि बनाइएको छ। आगन्तुकहरू यहाँ आएर वनभोज कार्यक्रम गरेर रमाउन सक्नुहुनेछ। तल त्रिशुली गङ्गा देखिन्छ, शान्तसित बहेको गङ्गा अनि यो हरियाली, यहाँ मृग मयुर हेर्दै रमाएर पिकनिकको मजा लिन सकिन्छ। चराचुरुङ्गीहरू यहाँ विभिन्न किसिमका चराचुरुङ्गीहरू अवलोकन पनि गर्न सकिन्छ। त्यसो भएर यहाँ यसरी आगन्तुकहरूलाई आउन सक्नुहुनेछ भनेर हामी आह्वान गर्न चाहन्छौँ। यहाँ अहिले सबै सुविधाहरू मौजुद छैनन्। बिस्तारै यो भर्खर पूर्वाधारहरू बन्दै गरेको प्राकृतिक सुन्दर मनोरम ठाउँ हो। नदीबाट ऱ्याफ्टिङ गर्दै आएर पनि यहाँ टेन्टहरू राखेर बस्न सकिन्छ। कहीँ हाइकिङ गरेर पनि आएर यहाँ टेन्टमा पनि बस्न सकिन्छ। यो नदीको आवाज सुनेर ध्यानमग्न भएर मान्छे शान्तसित बस्न सक्छ। अहिले तनावमा भएको मानिसहरू पनि यो नदीको यो मेलोडी सङ एकदम मधुरो गाना सुनेर रातमा गहिरो निद्रामा निदाउन सक्छ। यो शान्त ठाउँमा बस्ने यो प्रकृतिको मनोरम दृश्यको यो प्राकृतिक छटाको आनन्द लिन सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। यहाँ विद्यार्थीहरू, गुरुहरू को लागि, अभिभावकहरूको लागि एउटा सदाचार को पनि अभ्यास गर्न सकिन्छ। पूजा आरती गरेर, ध्यान गरेर, ध्यान साधना गरेर र चाहिँ अब सदाचारको छुट्टै ज्ञान आर्जन गरेर आफूलाई शान्त बनाउन सकिन्छ। अहिले धेरै मानिसहरूमा तनाव भरिएको छ। तनावबाट कसरी छुटकारा पाउने, कसरी शान्ति लिने भनेर सबै छटपट भएको यो अवस्थामा यहाँ आएर ध्यान साधना, पूजा आरती गरेर मनलाई आनन्दित बनाउन सकिनेछ। एउटा सदाचारको पाठ पनि सिक्ने अवसर मिल्नेछ। यो गहुँ बारीमा पानी लगाउने काम भइरहेको छ। यहाँ फोटो खिच्न चाहने हरूको लागि यो बगैँचामा अत्यन्त सुन्दर फोटो निकाल्न सकिन्छ। ड्रागन फ्रुटमा बसेर यो कटहरबारी, आँपको बिरुवाहरूसित बसेर सुन्दर तस्बिर लिन सकिन्छ। यहाँ सुन्दर पक्षीहरू पारी जङ्गलतिरबाट काली, ढुकुर, जुरेली, तित्रा, धेरै किसिमका पन्छीहरू, सुन्दर पन्छीहरू, राता पन्छीहरू, राता पहेँला यस्ता रङ्गी बिरङ्गी चरा चुरुङ्गीहरू पनि अवलोकन गर्न सकिन्छ। यहाँ त्यस्तै रङ्गी बिरङ्गी पुतलीहरू पनि देख्न सकिन्छ। अब हामी मयुर पालनको नजिकै पुगिराखेका छौँ। यहाँ मयुर राख्ने यो घर हो। यो मयुरहरू यहाँ बसिराखेका छन्। यिनीहरू नाच्ने, सङ्गीत सुनेपछि नाच्ने गर्छन्। बडो मनोरम दृश्य देख्न सकिन्छ।
नमस्कार, मेरो नाम भरत आचार्य। म यहीँको स्थानीय बासिन्दा। हाम्रो यस देवघाट गाउँपालिका वार्ड नम्बर 5 तल्लो कालीमाटीमा दाई प्रेमराज, डाक्टर प्रेमराज न्यौपानेज्यूले पावन बाटिका एकीकृत पशु तथा कृषि तथा पशु फर्म सञ्चालन गर्नुभएको छ। यसमा यहाँको स्थानीयहरूबाट पनि उहाँलाई चाहिँ आर्थिक रूपमा नभए पनि अरू रूपमा सहयोग भएर हुँदै आइरहेको छ। उहाँले अहिले तत्कालै पिकनिक स्पोटको रूपमा पनि यो ठाउँलाई विकास गर्दै जानुभएको छ। यहाँ तनहुँमै पहिलो एकमात्र जस्तो लाग्छ मलाई उहाँले मृग पालन, यो चाहिँ यहाँ आउने पर्यटकहरूलाई अब मनोरञ्जनको लागि अथवा हेर्नको लागि व्यवस्थापन गर्नुभएको छ। मयुर पनि पाल्नुभएको छ। विभिन्न प्रजातिका यस एरियामा विभिन्न प्रजातिका फलफुलका बिरुवाहरू चान्चुन 100 रोपनीभन्दा बढी क्षेत्रफलमा चाहिँ बिरुवाहरू रोप्नु भएको छ। त्यसमा ड्रागन फ्रुट, आँप, लिची, कटहर, त्यसपछि घिउकुमारी लगायतका बिरुवाहरू यहाँ पाइन्छ। यस ठाउँमा आउनको लागि, यो ठाउँको प्रचार प्रसार गर्नको लागि उहाँले बाहिर काठमाडौँदेखि आएर धेरै मेहनत गर्नुभयो। यो ठाउँमा बाहिरबाट आउन चाहने महानुभावहरूलाई म लोकेसन पनि दिन चाहन्छु। पृथ्वी राजमार्गको मुगलिन नारायणघाट सडक खण्डको दासढुङ्गा पुलबाट दासढुङ्गा पुल तरी देवघाटतर्फ 1.5 किलोमिटर अगाडि आएपछि उहाँको फर्ममा आइपुगिन्छ भने यसै गरी मुगलिन नारायणघाट खण्डकै जुगेडी मदनाश्रित झोलुङ्गे पुल तरेर चान्चुन 700 मिटर अगाडि आएपछि उहाँको फर्ममा आउन सकिन्छ। नेपालमा लुकेर रहेका प्राकृतिक मनोरमहरू प्रशस्तै छन्, जसमध्ये यो पनि एक लुकेर बसेको एउटा कुनामा रहेको मनोरम दृश्यहरू हेर्न सकिने ठाउँ हो। बाहिरबाट आउने महानुभावहरूलाई मलाई यस फर्ममा आइदिनुहोस्, यहाँ अवलोकन गरिदिनुहोस्। यहाँका के अरे मृग लगायत चाहिँ मयुरहरूको चाहिँ अवलोकन गर्नुहोस् र पिकनिक हामी नजिक टाढा टाढा यहाँदेखि धेरै टाढा पिकनिकको खाना भनेर चाहिँ गइरहेका छौँ। अब हाम्रै नजिकमा सबै सम्पन्न व्यवस्थित पिकनिक स्पोट पनि भएकोले यस ठाउँलाई चाहिँ भरपुर सदुपयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।